ल 30 नम्बरको मिनिङ हेरौँ है त। सरसर्ती पहिला 30 नम्बरको मिनिङ हेरौँ, त्यसपछि हामी ग्रामरतिर जाउँला है त। 30 नम्बरको मिनिङलाई हेरौँ आज। यसमा पनि हामीले धेरै पढिसकेका, अगाडि पढेका मिनिङहरू पनि पढ्न सक्छन् छन् हैन। ल 30 नम्बरमा हेरौँ त के सम्बन्धी रहेछ त। विरु। विरु भनेको लत्ता वा कपडा। विरु भनेको लत्ता कपडा। नामसङ भनेको के हो रे?
कि पुरुष।
बोक। नामसङ बोक भनेको चाहिँ पुरुष पोसाक अथवा केटाले लाउने पोसाकलाई नामसङ बोक भन्छ भने अब केटीले लाउनलाई के भन्नु होला त? यसङ बोक। यहाँ छ महिला पोसाक, यहाँ तलपट्टि यसङ बोक। हामीलाई यसक पनि थाहा छ, बोकले कपडा जनाउँछ है। अनि यसङ बोक, नामसङ बोक, पुरुष पोसाक, पुरुषले लाउने कपडालाई नामसङ बोक भन्छ भने महिलाले लगाउने कपडालाई यसङ बोक भन्छ हैन, यसङ बोक। नेबोक भनेको भित्री कपडा यानि थर्मोकोटहरू हैन, भित्री रूपमा लाउने हामीले कपडालाई नेबोक भन्छ। अनि नेकथाई भनेको टाई,
टाई।
टाई भनेको टाई।
टाई। मोजा,
टोपी।
टोपीलाई मोजा भन्छ। लाइभ हेर्ने साथीहरूले सेयर गरिदिनु होला है, दुई चारवटा ग्रुपमा भयो नि। ल मोक्तोरी भने गलबन्दी, गलबन्दी वा मोक भनेको घाँटी।
गलबन्दी। मुख भनेको घाँटी है सर।
फाजी भनेको चाहिँ
फाजी भनेको पाइन्ट।
पाइन्ट। अनि फान भनेको के हो त? हामीले आधा भनेर पढाएको थियौँ नि, हाफ हैन।
हाफ।
त फान फाजी भनेको
Half pint.
Half pint. यो गरिमा त बिर्सिनै हुँदैन हैन। अनि स्याछु भनेको चाहिँ
सर्ट।
सर्टलाई स्याछु भन्छ भने सोगोत भनेको भित्री कपडा
भित्री वस्त्र।
हैन, भित्री वस्त्र वा भित्री लाउने कपडा, इनरवेयरहरू। सोन सुगन, सोन भनेको हात, सुगन भनेको
रुमाल। सुगन भनेको टावल।
टाउको
टावल टावल।
टावेल हैन, रुमाल। त सोन भनेको हात, हाते रुमाल अर्थात् सोन सुगन भनेको रुमाल है। तल छ सुगन भनेको
टावल भइहाल्यो।
टावेल भइहाल्यो। आपचिमा भनेको एप्रोन पढेकै होला।
एप्रोन त्यो पनि पढाएको थियो।
अनि याङबोक भनेको चाहिँ
सुट।
सुट। विबोक पनि भन्छ कपडालाई, पोसाकलाई। विबोक भनेको पोसाक। छाम्बा वा छम्प भनेको चाहिँ ज्याकेटलाई भन्छ, हुक तथा ज्याकेटलाई छाम्बा छम्प। अनि छामोत भनेको चाहिँ सुत्दा लगाउने हो कपडा, नाइटी हैन। छामोत भनेको सुत्दा लगाउने, नाइटमा लगाउने अर्थात् नाइटी, सुत्दाखेरि लगाउने कपडालाई छामोत भन्छ भने छाङ्गाप भनेको के हो? छाङ्गाप भने पढाइ हैन पहिले,
छङ्गा भनेको गम्बुट, ए छङ्गा भनेको पन्जा पन्जा।
पन्जा। छङफाजी भनेको चाहिँ जिन्स प्यान्ट।
जिन्स प्यान्ट।
छङफाजी भनेको जिन्स प्यान्टलाई छङफाजी भन्छ भने छिमा भनेको चाहिँ स्कर्ट,
छिमा भनेको जामा स्कर्ट।
जामा, स्कर्ट।
जामा, स्कर्ट, फ्रक हैन। अनि तिछ्यासु भनेको
टी-सर्ट।
T-shirt. याङमाल
मोजा।
मोजा।
याङमाल।
सिम्बाल भएछ, सिम्बाल हुनुपर्ने हैन।
सिनबाल।
जुत्ता,
सिनबाल। सिन्दा जुत्ता लगाउनु, सिनबाल जुत्ता।
सिनबाल जुत्ता। खुदु
खुदु छालाको जुत्ता।
छाला जुत्ता।
छालाको जुत्ता। उन्दोङ भनेको के हो त?
ब्याम।
यहाँ छाङह्वा भनेको चाहिँ गम्बुट हो है। छाङह्वा भनेको गम्बुट हो, यही ह्वा चाहिँ यहाँ गएको। उन्दोङ भनेको व्यायाम हो, अनि ह्वा भनेको जुत्ता भन्न खोज्यो हैन। त उन्दोङ गर्दाखेरि लगाउने जुत्तालाई चाहिँ उन्दोङ ह्वा भन्छ अर्थात् स्पोर्ट सुज।
स्पोर्ट सुज।
सुल्लिफ भनेको के हो त?
सुल्लिफ भनेको चप्पल। सुल्लिफ।
चप्पल। आन्जन भनेको मिनिङ थाहा छ?
आन्जङ त थाहा छैन सर।
सेफ्टीलाई आन्जन भन्छ कि। खेयुक भनेको के हो रे? खेयुक थाहा छ?
थाहा छैन।
तालिम हैन, तालिम शिक्षा भनेर भनिन्छ। हामीले लेखा पहिला पढाएको छौँ कि छैनौँ भने है। त आन्जन भनेको सेफ्टी अर्थात् सुरक्षा, आन्जन वा भनेको सुरक्षित जुत्ता अर्थात् सेफ्टी सुज भन्छ नि हैन।
सेफ्टी सुज।
काममा त्यो अगाडिपट्टि चाहिँ स्टिलहरू भएको सेफ्टीको लागि लगाउने जुत्तालाई चाहिँ आन्जन वा भन्छ है। छाङवा भनेको गमबुट, उन्दोङवा भनेको स्पोर्ट्स सुज, आन्जन वा भनेको
अन्जन भनेको सेफ्टी बुट।
सेफ्टी सुज। अनि सिनबालजाङ भनेको चाहिँ
जुत्ता राख्ने दराज।
दराज, अनि ओचाङ भनेको
कपडा राख्ने दराज। ओत भनेको कपडा
चाङ भनेको
राख्ने ठाउँ दराज।
ओचाङ।
ओचाङ।
ल, उइरु सम्बन्धी केही क्रियाहरूलाई हेरौँ है त। है, उइरु सम्बन्धी केही क्रियाहरूलाई हेरौँ। भर्बहरूलाई ओत इप्ता वा ओसुल इप्ता भन्छ है। उल लौल लाग्यो भने चाहिँ ओसुल हुन्छ, नभए ओत इप्ता अर्थात् ओसुल इप्ता, कपडा लगाउनु। इप्ता भनेको लगाउनु।
लगाउनु।
अनि फत्ता भनेको खोल्नु फुकाल्नु है।
खोल्नु।
ओत फत्ता वा ओसुल फत्ता
कपडा फुकाल्नु।
फुकाल्नु। अनि सिनबाल जुत्ता चाहिँ सिन्दा, सिनबाल चाहिँ सिन्दा, जुत्तालाई चाहिँ लगाउनु भन्दाखेरि चाहिँ सिन्दा भन्नु पर्यो है त।
जुत्ता लगाउनु। सिनबाल सिन्दा।
अनि मोक्तोरी
मुख भनेको घाँटी, तोरी भनेको टाई, घाँटीमा लगाउने टाई लगाउनु, गलबन्दी लगाउनु।
गलबन्दी हादा हुन्छ है। मोक्तोरीमा चाहिँ फेरि लगाउनु भए पनि अथवा त्यसलाई बेर्नु, बाँध्नु अथवा लट्काउनु, झुन्डाउनु जेसुकै भनौँ हामीले।
हाता।
तर मोक्तोरी गलबन्दीमा चाहिँ कोरियनमा चाहिँ के लाउनुपर्छ त?
हादा।
हादा। अनि छाङ्गाप
आँगा भनेको पन्जा।
किदा, छाङ्गापसँग चाहिँ
यो लगाउनु नि अलग अलग हुँदो रहेछ सर है।
हजुर। मोजा टोपी
मोजा भनेको टोपी,
सुधा गर्नु पर्यो फेरि
सुता भनेको लगाउनु,
लगाउनु। अनि पाल्ले भनेको
पाल्डे भनेको लुगा,
पाल्ले हादा है, पाल्ले हादा लुगा कपडा धुनलाई चाहिँ पाल्लेहरू हादा वा पाल्ले हादा भन्छ है कपडा धुनुलाई।
पाल्डे।
अनि सेथाक हादा भनेको पनि कपडा धुन्ने हो, तर केमा सेथाक कि भने के हो?
सेथाक भनेको वासिङ मसिन, वासिङ मसिन।
वासिङ मेसिन हो। वासिङ मेसिनमा धुने कपडालाई चाहिँ सेथाक हादा भन्छ, अनि हातले धुनेलाई चाहिँ पाल्ले हादा भन्छ हैन। अथवा समग्रमा कपडा धुनलाई पाल्ले हादा पनि भन्छ, तर वासिङ मेसिनमा धोएकोलाई सेथाक हादा पनि भन्छ है त। अनि ओसुल भनेको कपडा भएको, थारिदा भनेको चाहिँ आइरन लगाउनु, थारिदा भनेको आइरन लगाउनु।
आइरन फरिस।
आइरनलाई के भन्छ?
थारी, थारी के पो थियो?
थारिमी,
थारिमी, थारिमी सर, आइरन।
थारिमी भनेको आइरन। अनि ओसुल नल्दा,
ओत भनेको कपडा, कपडालाई नल्दा सुकाउनु,
नल्दा भनेको फिजाउनु अथवा सुकाउनु भन्ने अर्थमा ओसुल नल्दा भनेको सुकाउनु अथवा फिजाउनु भन्ने अर्थ लाग्छ। अनि ओसुल खत्ता
सुकेको कपडा उठाउनु, मतलब कपडालाई उठाउनु।
उठाउनु वा टिप्नु। यो खत्ता भनेको हिँड्नु पनि अर्थ हुन्छ है, खत्ता भनेको हिँड्नु पनि अर्थ हुन्छ र खत्ता भनेको टिप्नु भन्ने अर्थ, टिप्नु अथवा उठाउनु भन्ने अर्थ पनि हुन्छ है। यहाँ चाहिँ ओसुल खत्ता भनेको टिप्नु।
त्यो अनियमित क्रियामा थियो नि सर, त्यो अनियमित क्रियामा थियो नि खत्ता।
अनि ओसुल खत्ता दुई ठाउँमै छ हैन।
हजुर,
एउटा टिप्नु, उठाउनु, टिप्नु भन्ने अर्थ हुन्छ भने एउटा हिँड्नु हुन्छ हैन।
एउटा हिँड्नु थियो
त्यो हिँड्नु चाहिँ केमा चेन्ज हुन्छ त? आयोसँग द चाहिँ रमा चेन्ज हुन्छ हो कि हैन?
ता हो,
तर यो टिप्नु भन्ने चाहिँ हुँदैन, हुँदैन।
हुँदैन, चेन्ज हुँदैन।
त्यही हो। ओसुल खेदा
खेदा भनेको पट्याउनु भनेपछि कपडालाई पट्याउनु।
कपडालाई पट्याउनु, केटा पट्याउनु नि,
छिङ्गु खेदा, साथी पटाउनु,
साथी पट्याउनु हो त। ल ठिक छ। इप्ता लगाउनु नै भन्ने हो है, सबै लगाउनु भन्ने हो नि त। इप्ता पनि लगाउनु, सिन्दा पनि लगाउनु, सुदा पनि लगाउनु, किदा पनि लगाउनु, हादा पनि लगाउनु भन्ने अर्थ दिँदो रहेछ। छादाले पनि।
लगाउनु।
अनि मेदा बाँध्नु, अर्को मेदा चाहिँ भिर्नु, थुल्ला भनेको बोक्नु, झोलामै परेको हुन्छ हैन, मेदा वा थुल्ला भन्छ झुन्ड्याउनु, बोक्नु। त इप्ता भनेको चाहिँ के लगाउनु रहेछ त? कपडाहरू लगाउनु। फत्ता चाहिँ प्रायः जसो सबैमा हुन्छ है, यो फत्ता चाहिँ सबैमा लाग्छ प्रायः जसो, खोल्नुमा चाहिँ सबै फत्ता लाग्छ। त इप्ता लगाउनु, कपडा लगाउनुलाई इप्ता भन्छ। जुत्ता लगाउनुलाई फेरि खुट्टामा लगाउने चिजहरूलाई सिन्दा भन्छ है।
सिन्दा।
अनि टाउकोतिर लगाउनेलाई चाहिँ सुदा भन्छ, टाउकोतिर लगाउनु पर्नेलाई चाहिँ सुदा भन्छ हामीले। हातमा लगाउनेलाई किदा, अनि हादा लगाउनु गलबन्दीलाई चाहिँ यो के भन्छ मोक्तरीलाई चाहिँ हादा लाग्छ। त्यस्तै घडीलाई चाहिँ फेरि छादा, टाईलाई मेदा बाँध्नु, झोलालाई चाहिँ फेरि खुल्लावाला मेदा भिर्नु भन्ने अर्थमा, अर्को चाहिँ थुल्ला भनेको बोक्नु वा झुन्ड्याउनु भन्ने अर्थमा दुइटै लागिरहेको हुन्छ हैन। त हामीले यसलाई यसरी नै याद गर्नु होला है। यो केमा के लाग्छ भन्ने कुरो नि इम्पोर्टेन्ट छ है, यो सोधिन सक्छ कहिले कहिले। हामीले इप्ता मात्रै लगाउनु भनेर इप्ता बुझाउँछौँ, तर इप्ताले सबै लगाउनुलाई कभर गर्दैन। तर समग्रमा लगाउनु भनेको चाहिँ इप्ता नै हो। जस्तो हामीले के भन्छ अरे युज अफ नम्बरमा अर्थात् युनिटहरू युज गर्दाखेरि गे भनेको थियो नि होइन, यो चाहिँ युनिभर्सल हो है, केही नजानेदेखि होइन तास खेल्दाखेरि भन्छ नि कुछ नै जाने त दुःखी बिग्न भने जस्तो हामीले बोलीचालीमा चल्छ यो गे, जेमा पनि होइन, धेरै कुरामा चल्छ गे, चले जस्तो इप्ता पनि चल्छ। तर ग्रामेटिकल मिलाउँदा अथवा हामीले यहाँ पढ्दाखेरि चाहिँ सबैको सबै छुट्टै छुट्टै बुझ्नुपर्ने हुन्छ। अब सामान्य बोल्दाखेरि त सिनबारुल इब भन्ने पनि हुन्छ नि होइन, लगा भने जस्तो त हुन्छ बोलीचालीमा। हामीले बोल्ने बेलामा लगा भनेको बुझ्नेले पनि बुझ्छ, बुझ्न त लगा इप्ता भनेको लगा नै हो, लगाउनु भन्न खोजेको अहिले भनेर, तर ग्रामेटिकल मिल्दैन है, सिन्दा नै लाउनुपर्छ। त्यस कारणले केमा के भनेको छ त्यसको कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ है त। ल आजलाई यति नै गरौँ कि अगाडि बढौँ?
यति गर्ने सर।
यति नै गर्ने। कसैलाई यो लेख्नु के अरे स्क्रिनसट लिनुपर्ने छ? छैन होला सायद है। ओके, अब जाउँ हामी कहाँ जाने?
ग्रामर।
जाम कि के हो? ओके, ग्रामरमा जाउँ। हामी कहाँ पुगेका छौँ रे?
हामी 11 नम्बर।
हामी 11 नम्बर, गियर नम्बर 11 मा पुग्यौँ होइन?
सँगै टुगेदर भन्ने।
हजुर,
11मा सँगै टुगेदरमा पुगेछ।
सँगै पुग्यो हो हामी? ल ठिक छ। अस्ति मैले बिन्दाजीलाई खाजा खुवाउनु भन्नु भनेर जिस्क्याएको, अहिलेसम्म सोध्नु भएन र फेरि कहिले पनि फर्केर कति निष्ठुरी हुनुहुन्छ है,
त्यहाँबाट अहिले सोधेको छैन हजुरलाई।
सोधेकै छैन है। ओके, ल हामीले बनाएका छौँ भनेदेखि के छ यसो सुनाउन। बनाएको केही छ कसैले कि छैन?
छ सर, बनाएको छु, बनाउनु त।
ल बनाएको भए भन्नुहोस् त।
फलफुल जति खान्छु भन्नुलाई ख्वाइल मान खुम मक्सुम्निदा।
ख्वाइल मानकुन मक्सुन्दा फलफुल जति खान्छु ठिक छ।
अनि स्याउ होइन केरा हो भन्नुलाई सागवा मालगो
सागवा मालगो
फानाना इम्निदा।
फानाना इम्दा, सागवा मालगो बनाना इम्दा, बनाना हो।
रक्सी
बिस्तारै भन्नु न, म नि सुन्छु बिस्तारै। के हो रे?
सागवा मालगो,
फानाना इम्निदा।
ए।
सागवा मालगो फानाना
बनाउनु। स्याउ होइन
केरा हो।
केरा हो।
इम्निदा।
अनि अर्को रक्सी होइन जुस खाउँ।
रक्सी होइन जुस खाउँ, ल जुस पियौँ भनौँ अझ होइन।
हजुर, जुस खाउँ लेखेको छु मैले।
ल खाउँ लेखेर खाउँ नै गरौँ जेसुकै होस्।
सुल मालगो
सुल मालगो
छुसु
छुसु
मगुप सिधा।
रुल लगाइदिनु अझ होइन। छुसु रुल
छुसुरुल मगुप सिधा हो।
मगुप सिधा, मगुप सिधा भनेको बसिदा उपसिदा लागेको है, मक्तामा उपसिदा मगुप सिधा लागेको के हुन्छ बिन्ताजी?
हजुर। हजुर।
उपसिदा मगुप सिधा भने
हजुर, उपसिदा भनेको
बसिदा उपसिदा
बसिदा उपसिदा भनेको गरौँ।
औ औ ठिक छ। ल सुरुल मालगो जुसुरुल मगुपसित बनाउनु भएको छ होइन, ठिकै छ, मगुपसित।
अनि फोहोर नगरी बस्छुलाई फोहोर नगरी बस्छु।
नेक्स्ट हजुर।
फोहोर नगरी बस्छु। सुरेगी छामालगो आन सुम्निदा।
सुरेगी भनेको चाहिँ नाउन भयो। सुरेगी पछि के लाउनु भयो?
छामालगो।
छा भने
ए होइन होइन सर, जिमालगो।
सुरेगी भनेको नाउन हो है। फोहोर भनेको भर भएन नि त,
मैले त भव पो जोडेछु। ए यो नाउन पो जोडेछु भव जोड्ने ठाउँमा।
खरप्ता भनेको फोहोर हुनसक्छ फोहोरको नाउन हो है त।
हजुर
फोहोर होइन भनेपछि त त्यो नाउन हो, त्यस कारण चाहिँ सुरेगी मालगो भने जी मालगो लाग्दैन, सुरेगी मालगो।
हजुर।
ओके ओके नेक्स्ट
हस्। अर्को कुन छ अब? भातसँग तरकारी खान्छुलाई फाप आगो
फाप आगो।
याचेरुल मक्सुम्निदा।
अब यो हामीले तरकारी भन्दाखेरि चाहिँ फान्छान भन्ने है, फान्छान भनेको परिकार भन्छौँ नि हामीले भन्न चाहिँ।
हजुर।
अब यो तरकारी भन्दाखेरि चाहिँ यो याछे भनेको हरियो सागपात अथवा हरियो तरकारी हुन्छ, यो पकाएकोलाई चाहिँ फान्छानै भन्छ त्यसलाई, पकाइसकेपछि जुन सागपात जुन हुन्छ त्यसलाई चाहिँ भन्छ याछे भनेर भन्छ। ठिकै छ।
त्यो चाहिँ लेखिदिनु त सर, भातसँग तरकारी खाने भनेर चाहिँ लेखिदिनु त।
फान्छानुल
फान्सानुल।
मेरो न र द उस्तै हुन्छ है। अर्को
अनि अर्को एउटा सर, बुबासँग बजार जान्छु।
बुबासँग बजार जान्छु।
आबजीवा
आबजी वा
वा सिजाङे
सिजाङे खामनिदा जान्छु, ठिक छ, एकदम राइट।
खाम्निदा। राम र हरि साथी हो।
राम र हरि साथी हो।
रामग्वा हरिनुन छिङ्गु इम्निदा।
राम गुवा हरिनुन छिङ्गु ए छिङ्गु मिन्दा, ठिक छ।
अनि अर्को एउटा छ सर, भाइसँग सुत्छु भन्नुलाई नामदोङसेङ इराङ
नामदोङ सेङिराङ
अनि छाम्निदा।
सामनिदा,
यति नै हो सर मेरो।
ल ठिक छ है। अरू कसले बनाउनु भएको?
मैले त बनाएको छैन सर यो अहिले त।
किन नबनाउनु भएको त?
मैले पढेँ, मैले भ्याएन भने।
के गरेर बनाउनु भयो?
मैले यही बुकको मात्रै सारेँ क्या सर, नोट बनाउनु थियो अलिकति यिनीहरू नै अनि।
किन नोट बनाउनु पर्यो? नयाँ नोट बनाउने नि, नोट बनाउँदा किन त्यही सार्नु पर्यो? किताबमा सँगै छ नि त्यो हेर्नुलाई। नयाँ बनाउनुहोस् एउटा भन्यो भने अलिकति भने अल्टर बनाउनुहोस् है, त्यही सार्नुभन्दादेखि किताबमा छँदैछ नि त्यो त।
हस्।
हामीले किताब नभए भएदेखि यहाँबाट यो स्क्रिनसटमा भए भएदेखि स्क्रिनसट मात्रै भए भए हुनेहरूले चाहिँ नोट बनाउनु पर्ने हुन्छ होइन। नोट बनाएर राख्दा हामीलाई हेर्न सजिलो। हामीसँग बुकै छ भने बुककै नोटलाई फेरि कपीमा सार्यो भने तपाईँले कपी हेरिरहनुहुन्छ र कतिवटा कपीमा हुन्छ लाख लाखमा पल्टाउने भनेको त्यही बुक हो भने कमसेकम बुकभन्दा एक्स्ट्रा बुकको जस्तै बनाउनु, तर अलिकति एउटा नाउन भने पनि चेन्ज गर्नुहोस्, एउटा भर भने पनि चेन्ज गर्नुहोस् न होइन, भन्नु खोजेको त्यही मात्रै हो। हुबहु त्यही बनाए पनि अलिकति चेन्ज गरेर बनाउनुहोस् है त। किनकि बुकमा हेर्दा त्यसमा बाइचान्स त्यसमा हेऱ्यो भने पनि एउटा कुरो सिकियोस्, बुकमा हेर्दा पनि एउटा कुरो सिकियोस् होइन। हुबहु त्यसमा राख्यो भने त त्यो बुक हेर्नु त्यो हेर्नु केही फरक पर्दैन है त। ल ठिक छ। अरू कसैको खोइ त सेन्टेन्सको हाहाकार पर्यो त है। सुनिदिन्छु भन्दा पनि सुनाउनु हुन्न तपाईँहरू, अनि कसरी हुन्छ त? अनि हामी अगाडि बढ्नु पर्ने, अनि फटाफट जान्छ। ल 12मा जाउँ उसो भए। 12मा पनि के छ त? नाउनमै जोडिने हो, ना अथवा इना अथवा भन्ने अर्थ दिन्छ, सक्यो। नाउनमा कि त ना जोडिन्छ कि त इना जोडिन्छ। कहाँ ना जोडिन्छ त? भवेल इन्डिङमा ना। भवेल इन्डिङ भनेको के त? फाचिम नभएमा ना, फाचिम भएमा इना। अथवा केमा जोड्ने ल भन्नुहोस्, त्यसैमा जोडौँ। छिङ्गुमा के हुन्छ?
फाछिम भएमा चाहिँ ना होइन सर?
छिङ्गुमा के हुन्छ? सिधै जोड्नुहोस् न। फाचिम भएमा चाहिँ इना,
छिङ्गुइना।
छिन्गुना
छिङ्गु इना,
छिङ्गुइना।
भात सर, छिन्गुना।
छिङ्गुमा ना कि इना?
छिङ्गुना।
छिङ्गुमा ना, के भयो त? साथी अथवा अब जोसुकै होस्। अनि केमा लाउने अर्को?
선생님।
सन्सेङनिम, सङसेङनिम,
इना।
इना।
सङसेङनिमिना, शिक्षक अथवा गुरु अथवा हैन। अरू केमा लाउने? लगाएर हेर्नु, जेमा लगाए नि भयो।
गायक।
खासु,
खासु।
खासुना,
खासुना।
गायक अथवा हैन। त यसरी हामीले ना इना, खालि नाउनमा लगेर ना इना, फाचिम छ भने इना, फाचिम छ भने ना, अर्थ दिन्छ के अथवा। ट्याक्सी अथवा भूमिगत रेल चढ्छु, दुध अथवा पाउरोटी खान्छु, घर अथवा स्कुल जान्छु, पढ्छु अथवा के अरे यो त पढ्नु त हाम्रो उसमा भयो, भरमा भयो हैन। फिल्म हल जान्छु अथवा पुस्तकालय जान्छु, बनाउनुहोस् त। फिल्म हल जान्छु अथवा पुस्तकालय जान्छु, अथवा फिल्म हल अथवा पुस्तकालय जान्छु, बनाउनुहोस्, भन्नुहोस् त के हुन्छ? खोइ खोइ खोइ
के हुन्छ होला? यङहा के हुन्छ?
के हो यो?
यङहा गामजाङ।
अगाडिको मिनिङ पनि रिपिट गर्नु पर्यो है। यङवा ग्वानिना,
영화관이나
यङवा ग्वानिना के हुन्छ पुस्तकालयको?
도서관, 도서관에
ए खायो हैन।
가요.
त हामीले बनाउन सिक्ने भनेको त यो हो, यहाँ अहिलेको यसले बनाउने भनेको त है। ओके, ठेक्सीना छियाछर थासेयो अथवा छियाछरुल थासेयो, ट्याक्सीना छियाछरुल थासेयो, ट्याक्सी अथवा भूमिगत रेल चढ्नुहोस्, थासेयो, थादामा सेयो उसेयो, सेयो उसेयो भनेको डट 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 नुहोस्, हो कि होइन? थादा भनेको चढ्नु, चढ्नु, थादाको था चढ, चढ्नुहोस् हैन।
हो सर।
थादाको चढ्नुको व्यष्टि अर्थात् धातु भनेको चढ होइन त, चढमा नुहोस् भनेको चढ्नुहोस्। त्यसैले ट्याक्सी ना छ्याछरुल थास्यो अथवा छ्याछरुल थास्यो। अनि भात अथवा रोटी खाउँ, फाप इना, फापमा फाचिन्छ त्यही भएर इना, फाबिना भयो। अब यसलाई पढ्दाखेरि फास्ट गर्दाखेरि बलाई तान्यो, फाबिना पाङ्गुल मक्चा, फाबिना पाङ्गुल मक्चा। जोइन गर्न मिल्दैन सर भन्नुभएको छ, जोइन गर्न मिल्छ सर, तर हामीको यो अनलाइन क्लास हो, एडमिसन गर्नुपर्ने हुन्छ है, यहाँ जोइन गरेर पढ्नको लागि चाहिँ। भात अथवा रोटी खाउँ, फाबिना पाङ्गुल मक्चा, अथवा जोड्ने मात्रै हो, केही पनि छैन। मैले यति टाइम लिएँ तपाईँहरूलाई यसै भुल्याउनुको लागि मात्रै हो, नभए केही पनि छैन। मिनिमको रूपमा ना इना जोड्ने केमा? फाचिम छ भने इना, फाचिम छैन भने ना हो। अब भरमा जोड्ने के त? भरमा पनि अथवा भन्नु पर्यो। जान्छु अथवा सुत्छु, हेर्छु अथवा खेल्छु, अथवा त्यहाँ पनि आउँछ। त त्यस्तो भरमा चाहिँ अथवा लाउनु पर्यो भने भिएसटीहरूसँग चाहिँ भरसँग चाहिँ अथवा लाउनु पर्दा चाहिँ के जोडिदिने त? नाउनमा चाहिँ नाइना, नाउनमा नाइना अथवा भिएसटीमा गना भनेर जोडिदिने। यहाँ त नाउनमा चाहिँ फाचिम पनि हेर्नु पर्थ्यो, यसमा त फाचिम पनि हेर्नु पर्ने, यो गना हो। दुई कार्यमध्ये एक कार्य छनौट गर्दा प्रयोग गरिन्छ, जान्छु अथवा सुत्छु हैन। फिल्म हेर्न जान्छु अथवा हेर्न नभनौँ, कहाँ त हेर्नलाई हामीले पढाएको छैनौँ त, के बनाउनु? नेपाली बनाउनुहोस् त, ल भन्नुहोस् त।
बसमा जान्छु या बसमा जान्छु अथवा ट्रेनमा जान्छु।
अथवा ट्रेनमा जान्छु, हैन? के गर्नु पर्छ यसलाई?
बसुर।
खसुए खा गना, हैन? भिएसटीमा खादा भनेको जान्छु भयो, जानु हो भने खा गना। बसुए खा गना, बसमा जान्छु अथवा ट्रेनलाई के भन्छ?
हवाईजहाजलाई सर?
ट्रेनलाई हजुर यहाँ ट्रेन लेखेर हवाईजहाज किन भन्नु फेरि?
प्लेनलाई त के भन्छ? फाबाट के थियो?
बसुए खा गना खिचाए खायो है, मैले अझ बुझेको छैन होला। बसुए खा गना खिचाए खायो, बसमा जान्छु अथवा ट्रेनमा जान्छु।
जान्छु। के छ?
कलर चाहिँ कुन कुन छ? पेन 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 कलर निलो गऱ्यो भने बुझ्छ अलि, हल्का निलो पनि होइन, यस्तै हुन्छ जुन गरे पनि है। ल त हामीले नाउनमा अथवा भन्नु पऱ्यो भने चाहिँ कुनै नाउनलाई चाहिँ अथवा भन्नु पऱ्यो भनेदेखि चाहिँ ना अथवा इना जोड्ने हो भने भरमा चाहिँ दुईवटा कार्यमा एउटा रोज्नु पऱ्यो अथवा एउटा अथवा लाउनु पऱ्यो भने चाहिँ गना, भिएसटीमा गना है, गना। दुई कार्यमध्ये एक कार्य छनौट गर्दा प्रयोग गरिन्छ। सप्तान्तमा फिल्म हेर्छु अथवा अध्ययन गर्छु। सप्तान्त भनेको के हो? सप्तान्त भनेको के हो?
छुमाल।
छुमार, छुमारे। अनि फिल्म हेर्नु भनेको, हेर्छु भनेको
यङहा।
यङहुवा भनेको त फिल्म, अनि हेर्नु
यङहारुल फोगाला।
फेरि यङहुवा रुल, फेरि आदि आदि गरेर भन्नुहुन्छ यङहुवा रुल फोदा है।
फोदा भनेको हेर्नु।
हेर्नुलाई त यङहुवा रुल फोदा भनेको चाहिँ फिल्म हेर्नु। यङहुवा रुल फोदाको दा हट्यो फोगना, छुमारे यङहुवा रुल फोगना सप्ताहन्तमा फिल्म हेर्छु अथवा अध्ययन गर्छु भन्नु पर्यो। के भन्नु पर्यो त? खोङबुरुल हेयो,
रुल हेयो।
공부하다.
खोङबुरुल हेयो। त केही पनि छैन यसमा। हामीले सिर्फ लगेर भिएसटीको भर्बको दा हटाइदिने, भिएसटी निकाल्ने, भिएसटीमा गना जोडिदिने अथवा भर्बमा नाउनमा छ भने नाइना। सेन्टेन्स भोलि बनाएर ल्याउनु होला है। अलिक धेरै आयो भनेर पनि हुँदैन, हामी फुर्किनु पनि हुँदैन है। धेरै फुर्क्यो भने पनि काम छैन, आइहाल्यो भनेर आउँदैन यो। अहिले पो एकचोटि पढ्दाखेरि आश लाग्छ, पछि पछि धेरै भयो भने यही गना आयो भने के हो के हो, गना कहाँ गना कहाँ गना हुन्छ होइन। नाइ आयो भने कहाँबाट के ना केमा ना छिप ना भन्यो भने के हो के हो, छिप भनेर थाहा छ घर, ना जोडिने बित्तिकै के आयो के आयो, छिप ए छिबिना हुन्छ। अनि छिबिना छिबिना भनिन्छ, अनि गिबिना भने हो कि छिबिना भने हो, बुझ्न गाह्रो पर्छ। त्यस कारणले त्यसलाई प्र्याक्टिस गर्नुपर्छ है। हामीले बनाएर पनि सजिलो छन्, बनाएर गऱ्यो भने प्र्याक्टिस गऱ्यो भने सजिलै हाम्रो मुखौरी बन्छ, मुखमा बन्छ। हामी आफै पनि छिबिना घर अथवा खागना जान्छु अथवा फोगना हेर्छु अथवा मक्कना खान्छु अथवा दुई चारवटा प्र्याक्टिस गरेर त्यसरी याद गरियो भने बाँकी अरूलाई पनि ट्याक्क ट्याक्क गना भन्ने बित्तिकै गनालाई चाहिँ अथवा जोडिन्छ, ना अथवा इना आयो भने अथवा के अरे अथवा जोडिन्छ नाउनसँग है। यसलाई चाहिँ हामीले धेरैभन्दा धेरै प्र्याक्टिस गर्ने र सेन्टेन्स पनि बनाउने। सेन्टेन्स बनायो भने अगाडि पछाडिको अहिले के भयो त, बसिदा लगायो भने बसिदा पनि याद भयो होइन, के हो लगायो भने लौल के हो लगायो भने लौल के हो पनि याद भयो, कायो लगायो भने लौल कायो पनि याद भयो। अरू अरू स्ट्रक्चर पनि पुरानो स्ट्रक्चरहरूमा जुन जुन पढिसकेका छौँ तिनीहरूलाई हामीलाई युज गर्दै यतातिर चाहिँ हामीले सेन्टेन्सहरू बनाउने होइन। बढीभन्दा बढी धेरै एउटा माध्यम चाहिएको हो क्या हामीलाई त्यो प्र्याक्टिस गर्नलाई, त्यो एउटा एउटामा प्र्याक्टिस गर्ने। त 14 नम्बरमा छ नाउनमा वे, यो पहिले पढिसक्यो। नाउनमा वे भनेको चाहिँ को, स्वामित्व जनाउँछ होइन।
को।
नेपारे भनेको नेपालको होइन, विनिताए भनेको विनिताको हो कि होइन।
हो सर।
विनिताको घर भन्नु पर्यो भने के भन्नु पर्यो?
छिबे।
विनिताए छिप, विनिताको घर। विनिताको मोटरसाइकल भन्नु पर्यो भने विनिताए ओथोबाई, हैन? त नाउनमा है बिहानको भन्नु पर्यो भने के भन्नुपर्छ?
आछिमे।
बिहानको भन्नु पर्यो भने आछिमे।
आछिमे।
बेलुकाको भन्नु पर्यो भने
छमसिमे। छमसिमे छन्यके।
छन्यागे। रामको भन्नु पर्यो भने
रामे।
घरको भन्नु पर्यो भने
छिबे।
स्कुलको भन्नु पर्यो भने
हाक्योए।
ए लगाइदिने हो। को भन्नुपर्छ, स्वामित्व जनाउने हो। त्यस्तै दुल भनेको अरू मान्छेहरू भन्नु पर्यो भने
सारामदुल।
विद्यार्थीहरू,
हाक्सेङदुल।
अनि कम्पनीका कामदारहरू वेसावन,
कम्पनी भनेको वेसा हो। कामदारलाई के भन्छ सर?
वेसावन।
वेसावन। दुल। वेस।
डाक्टरहरू भन्नु पर्यो भने
डाक्टर भनेको विसादुर।
नर्सहरू भन्नु पर्यो भने
नर्सलाई के भन्छ भन है। बिर्सेछु हौ मैले।
के भन्छ नर्सलाई?
मलाई कस्तो मनमा आइरहेको। वेसा भनेको डाक्टर, नर्सलाई
एनोसा।
खानोसा,
खानोसा।
एनोसा।
खानोसा,
खानोसा।
हैन?
खानोसा दुर।
केटीहरू भन्नु पर्यो भने
केटी भनेको यजा हो, महिला हो। यङजा भनेको होइन।
अब केटीहरू सुन्दर हुन्छ,
केटी नुना, नुना भनेको दिदीहरू, नुना दुल भन्यो भने चाहिँ दिदीहरू।
केटीहरू के भन्छ सुन्दर हैन, अथवा सुन्दरी।
केटी। यपुदा भनेको बे के थियो?
केटीहरू सुन्दर हुन्छन् भन्नु पर्यो भने के भन्नुपर्छ?
यपुदा भनेको चाहिँ सुन्दर हो जस्तो लाग्छ। केटीलाई चाहिँ के भन्छ?
त्यसलाई बनाउनुहोस् न, बनाउनुहोस् न पुरैलाई।
केटीलाई मलाई आइरहेको तर हेर्नु पर्यो एकचोटि।
अरूले पनि बनाउनुहोस्, अरू पनि बोल्नुहोस् न, किन अरू सब सुनचाप? बोल्नलाई प्याव बिन्ताजीको मात्रै हो होइन है, जसले पनि बोल्न पाइन्छ। भन्नुहोस् अरूले।
केटी।
खोइ बोलेको अरू किन कोही नबोले? बोल्न नमिल्ने हो सबैको।
यजा, यजा सर, यजा केटी भनेको यजा।
ए यदा नै बिर्सिनु भएको?
मैले म कस्तो भन्न आइरह त्यो ऊ नभएर।
आफ्नै लिङ्ग पनि बिर्सेपछि त सकेन भनेको। स्त्रीलिङ्ग पुलिङ्ग होइन, पुरुष नामसँग यसँग अघि भर्खर पढाए होइन, पुरुष महिला।
यसँग चाहिँ भने अघि महिला भनेर, यजा भनेर चाहिँ नाम्जा यजा।
यो नाम्जाबाट नामसँग, यजाबाट यसङ भएको होइन। के भन्नु पर्यो त?
यजादुर।
यजा दुरी, यजादुरी होइन।
यजा। यजादुरी।
केटीहरू के भन्नुभयो? यपयो,
यपयो सुन्दर भयो।
सुन्दर हुन्छन्, यपयो होइन, यजादुरी यपयो। त दुल लगाएपछि यहाँ चाहिँ साराम दुल मानिसहरू, हाक्सिङ दुल विद्यार्थीहरू है, हामीले दुल जोडिदिने हो नाउनमा, हरू बनाउनलाई है। सक्यो, केही पनि छैन। अगाडि बढौँ। सिक, सिक भनेको के रे त? नाउनमा सिक जोडेर को दरले, एउटाको दरले, दुईटाको दरले, तिनटाको दरले, चारवटाको दरले, एकजनाको दरले होइन। त को दरले भन्ने अर्थ दिन्छ। यसरी हामीले को दरले, यतिको दरले, यसको दरले दिनुहोस्, खानुहोस्, लानुहोस्, जानुहोस्, पछाडि जे बनाए नि भयो। दरले भन्ने काम चाहिँ त्यो नाउन, जुन नाउनसँग दर लाग्छ, दरले भन्ने अर्थ दिन्छ, त्यो नाउनमा चाहिँ लगेर हामीले के जोडिँदा सिक जोडिदिने। साइकलमा एक पटकमा एकजनाको दरले चढ्नुहोस्, चाड्नुहोस् भएछ है, चढ्नुहोस्, यो चाट्नुहोस् होला, चढ्नुहोस्।
साइकलमा एक पटकमा एकजनाको दरले चढ्नु त हामीलाई यति लामो सेन्टेन्स देख्छ हामीले, सानो देख्ने बित्तिकै आत्तिनु पर्दैन है। जहिले पनि तपाईँहरूले कुनै लामो सेन्टेन्स देख्नुभयो भने यस्तोमा आत्तिने होइन, के गर्ने त? बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न, सुरुमै आत्तियो भने बन्दैन कि जस्तो लाग्छ। साइकललाई के भन्छ?
छजङ्ग।
छाजनगमा ए जोडिदिएको हो, छाजन गए। साइकलमा एक पटकमा भनेको हामीले हानबन एक पटक, थुबन दुई पटक, सेबन तिन पटक भन्दै आएको होइन, याद गरेर हेर्नुहोस् अस्ति नै।
हान बन्ने।
त हान भने एक पटकमा एकजना भनेको त जना भनेको मान्छेलाई गन्ती गर्दा जना केले गर्छ त? हानम्याङ हो कि होइन?
ओरिजिनल कोरियन।
हानम्याङ। त छाजन गए हान बने हानम्याङसिक एकजनाको दरले, यो सिकले चाहिँ के बनायो त? एकजनाको दरले थासेयो चढ्नुहोस्, थादामा सेयो सेयो चढ्नुहोस्। त अघि हामीलाई यति लामो जस्तो लागेको थियो, नबन्दैन जस्तो लागेको थियो, अब भन्नुहोस्, अब फेरि पढ्नुहोस्, यसरी बनाइसकेपछि फेरि यसलाई पढ्नुहोस्। अब साइकलमा एकपटकमा एकजनाको दरले चढ्नुहोस्, नेपालीमा जसरी फास्ट पढ्नु हो त्यसरी नै कोरियनमा पनि पढ्नुहोस्। छाजन गए हान बने हान म्याङसिक थासेयो, छाजन गए हान बने हान म्याङसिक थासेयो। साइकलमा एकपटकमा एकजनाको दरले चढ्नुहोस्, छाजन गए हान बने हान म्याङसिक थासेयो। यसरी तिन चारचोटि एउटा चिजलाई पढिदिनुहोस्, त्यसमा तपाईँलाई धेरैवटा चिज याद हुन्छ है, हाम्रो रिडिङ पावर पनि बढ्छ। अर्को छ स्याउ एउटाको दरले दिनुहोस्, स्याउ एउटाको दरले दिनुहोस्, एक वटाको दरले अथवा एउटाको दरले, एक वटा भनेको एउटा। सागवा, सागवा नुन अथवा सागवा सागवा नुन, स्याउ चाहिँ हानासिक एउटाको दरले अर्थात् हानगेसिक हैन, स्याउमा गे लाग्छ त हानगेसिक गर्दा नि भयो, हानासिक गर्दा नि भयो, हानासिक अथवा हानगेसिक छुसेयो, स्याउ एउटाको दरले दिनुहोस्।
दिनु।
छुदा आ छुदा, छुदावाला नि पढ्ने बाँकी छ होला पढ्नु। छुदा छुदा छुदामा सेयो छुसेयो, यसको छुट्टै स्ट्रक्चर पनि आउँछ अहिले है। एउटाको दरले दिनुहोस्, छुदामा सेयो सेयो छुसेयो दिनुहोस्। 17मा छ अब मान। मान भनेको के त? नाउनमा लेख्नुहुन्छ, नाउनमा मान भनेको मात्र, याद गरिदिनु सक्यो।
मात्र।
नाउनमा मान भनेको मात्र, छ मान भनेको म मात्र, यजामान भनेको केटी मात्र, नाम्जामान भनेको केटा मात्र, यसङ मान भनेको पुरुष मात्र, के अरे महिला मात्र, नामसङ मान भनेको महिला मात्र,
केटा मात्र। पुरुष मात्र।
हाक्सेङ मान भनेको विद्यार्थी मात्र, विसामान भनेको डाक्टर मात्र। यसरी चाहिँ जुनसुकै नाउनमा मान जोडियो भनेदेखि चाहिँ सागवामान भनेको चाहिँ के हो त फेरि?
मात्र।
स्याउ मात्र। फानाना मान भनेको केरा मात्र,
केरा मात्र। तालगीमान स्ट्रबेरी मात्र।
स्ट्रबेरी मात्र। त मानले जुनसुकै जुन नाउँमा मान लाग्छ त्यो मात्र भन्ने अर्थ छ, नाउन प्लस मान मात्र भन्ने याद पनि गर्ने मिनिङको रूपमा, अनि दुई चारवटा सेन्टेन्समा लगाएर अथवा नाउनसँगै जोडेर सेन्टेन्स पनि बनाएर सेन्टेन्सलाई पनि पढ्ने बानी गर्ने। छराङ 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 भनेको के हो? राङ इराङ अघि भर्खर पढेर आएको हो, हिजो भर्खर पढेको कुरो हो, हिजो हामीले अघि सेन्टेन्स पनि बनाएर आएको त्यही राङ हो। छराङ भनेको के हो त? राङ इराङ भनेको के हो?
र
हजुर,
र।
राङ्गिराङ भनेको
मिनिङको रूपमा यिनीहरूलाई याद पनि गर्नु पर्यो है,
रसँग। रसँग सर।
र अथवा सँग। त छराङ हानामान, छराङ मसँग हानामान एउटा मात्र, हाना भनेको त हानामान एउटा मात्र। फोलपेन भनेको के हो?
कलम।
कलम, पेन। फोलपेन इसय भनेको छ, छराङ हानामान फोलपेन इसय, मसँग एउटा मात्रै कलम छ।
छ।
छमान खायो भनेको, छमान खायो भनेको के हो?
म मात्र
म मात्र
जान्छु।
जान्छु।
म मात्र जान्छु। अनि फिनिता सीमान माल हागो इसयो के भनेको?
विनिता मात्र।
विनिताजी मात्र
भाषा।
माल हागो इसयो। माल भनेको भाषा पनि हुन्छ अथवा बोल्नु, माल हागो इसयो भनेको कुरा गरिरहेछ, बोलिरहेछ, भनिरहेछ भन्ने कुरो पनि आउँछ है त। विनिताजी मात्रै बोलिरहनु भएको छ है, माल हागो इसयो भन्यो भने विनिताजी मात्रै बोलिरहनु भएको छ। त विनिताजीमा मान लागेपछि विनिताजी मात्रै भयो। नाउनमा मान जोडिदिने मात्र। अर्को 18मा छ छरम
जस्तो।
जस्तो, सागुवा छरम स्याउ जस्तो, माङ्गो छरम आँप जस्तो, यजा छरम केटी जस्तो, नाम्जा छरम केटा जस्तो, आबाजी छरम बुवा जस्तो, अमनी छरम आमा जस्तो, होइन? के जस्तो देखिन्छ? नेपाली छरम नेपाली जस्तो, वेगुकिन छरम विदेशी जस्तो, हाङ्गुकिन छरम कोरियन जस्तो। त हामीलाई छरमले चाहिँ के भनिन्छ? जस्तो। जे नाउनमा लगाएर छरम जोड्यो त्यो चाहिँ जस्तो भइन्छ। सिम्पल मिनिङकै रूपमा याद गर्ने, यसलाई नाउन प्लस छरम जस्तो भनेर मिनिङको रूपमा याद गर्ने, अनि त्यहाँबाट त्यही मिनिङकोसँग लगाएर मिनिङको रूपमा पहिला याद गरिसक्ने, याद गरेपछि अब त्यति याद गरेर मात्रै भएन, सेन्टेन्समा पनि लगाएर हामीले अगाडि पछाडि अगाडि पढेका टेन्सहरू है, अनि कुनै नेगेटिभमा बनाउने होइन, स्ट्रक्चरहरू अगाडि पढेका स्ट्रक्चरहरूलाई पनि पल्टाएर हेरेर हेर्दै बनाउने, हेरेर बनाउनुहोस्, केही पनि फरक पर्दैन। बनाएको स्ट्रक्चरलाई अथवा के अरे सेन्टेन्सलाई चाहिँ हामीले दुई तिनचोटि पढिदिउँ न, त्यति भए काफी हुन्छ है। नाउन प्लस चुम कहिले जति भने लगभग तिर भन्ने यस्तै अर्थ दिन्छ। फेरि 19मा हेर्नुहोस्, नाउन प्लस चुम जति तिर लगभग होइन, लगभग 4 बज्यो, लगभग 4 बज्यो। नेसी चुम थेसय, थोएदा भनेको हुनु होइन त, भयो भन्ने अर्थ आयो। थेसय भनेको भयो। नेसी 4 बजेमा चुम लागेको, नेसी चुम, नेसी चुम थेसय लगभग 4 बज्यो। अनि 4 जति बज्यो भन्ने पनि मिल्यो। अब यसलाई लगभग 4 बज्यो भनेर 4 जति बज्यो, दिउँसोको 4 जति बज्यो अथवा बिहानको 4 जति बज्यो। चुम जोडिदिएपछि जति तिर भन्ने अर्थ पनि दिन्छ। अनि ओबुन चुम खुवायो, ओबुन भनेको ओ भनेको 5, बुन भनेको के हो? मान्छे पनि हुन्छ, मिनट पनि हुन्छ होइन। ओबुन चुम खुवायो भने 5 मिनट जति हेर्छु होइन। ओबुन चुम खुवायो 5 मिनट जति हेर्छु। र चुमले नाउनमा चुम जोडेर जति भन्ने अर्थ दिन्छ। मिनिङकै रूपमा याद गर्नुहोस्, सेन्टेन्समा युज गर्नुहोस्। भोलि धेरैभन्दा धेरै सेन्टेन्स बनाएर ल्याउनुहोस्। तपाईँले सेन्टेन्स बनाएर ल्यायो भने हामी रोकिने हो है भोलि। अब किनभने तपाईँले धेरै सेन्टेन्स बनाएर ल्याउनु भने सुन्दा सुन्दै अझ केही यसमा भन्नुपर्ने कुरा बाँकी हुन सक्छन् होइन। तपाईँले बनाएर ल्याउँदाखेरि कन्फ्युजन अझ आउन सक्छ, डिस्कस हुन्छ। तपाईँले बनाउन ल्याउनु भएन भने सक्यो, आज क्लास सक्यो, भोलि पनि सक्यो। भोलि बनेर आयो भने फेरि यसमै भोलि गफ हुन्छ होइन। तपाईँले बनाएर ल्याएको सेन्टेन्समा यहाँ यस्तो भयो नि, यहाँ यस्तो भयो नि, अगाडिका कुराहरू, किनकि केही न केही त त्यो सेन्टेन्स बनेपछि त केही न केही इन्डिङ आएकै हुन्छ, सब्जेक्टहरू पार्टिकलहरू अरू लागेकै हुन्छ। ए यहाँ लागेन नि त, यसमा चाहिँ यस्तो लाग्छ नि, नयाँ कुराहरू आउँछ। तपाईँले बनाउनु भयो भने, बनाउनु भएन भने चाहिँ आयाराम गयाराम, पढाइ भयो, याद भयो याद भयो, नभयो भने बिर्सिन्छ। अनि पछि गएर फेरि यही मान मान भन्दैछ, के मान के मान, अनि आउँदैन नमान बरु भन्दै हिँड्यो होइन। यसले मान मान भन्छ, मलाई आउँदैन, म चाहिँ मान्दिनँ भन्यो, कपी पल्टाएर थन्क्याएर अनि फेरि साइड लाग्नुपर्ने हुन्छ। त्यस कारण सेन्टेन्स बनाउनुहोस्, धेरैभन्दा धेरै सेन्टेन्स जति बनाउन सक्नुहुन्छ बनाउनुहोस् र बनाएको सेन्टेन्सलाई पढ्नुहोस् भनिरहेको छु होइन। जहिले पनि बनाएको सेन्टेन्सलाई धेरैभन्दा धेरैचोटि पढेर अनि यादै गरिदिनुहोस्। मिनिङ के भन्छ नि, हाम्रो सेन्टेन्सलाई चाहिँ पढेर धेरैभन्दा धेरै पढेर याद गर्नुहोस्।
साथीहरू धेरैले हामीलाई सोध्नुहुन्छ, सर लिसनिङमा गाह्रो भयो, लिसनिङमा गाह्रो भयो, लिसनिङलाई सुधार्ने के आइडिया हुन्छ? लिसनिङलाई एकैचोटि गरेर लिसनिङ सुध्रिँदैन। लिसनिङ सुधार्न, लिसनिङ मैले पहिलेदेखि भनेको छु तपाईँहरूलाई, जहिले पनि हाम्रो 20वटा रिडिङ आउँछ, 20वटा लिसनिङ आउँछ। ध्यान दिएर सुन्नु होला है यो कुरो, जो जो हुनुहुन्छ। 20वटा रिडिङ आउँछ, 20वटा लिसनिङ आउँछ। तपाईँले चाहे सजिलो क्वेसन बिगार्नुहोस्, चाहे गाह्रो क्वेसन बिगार्नुहोस्, कुनै क्वेसनको भ्यालु कति हुन्छ? एक मिनटमै, एक सेकेन्डमै एन्सर पत्ता लाग्छ, हामीले एक सेकेन्डमै गर्छौँ। कुनैलाई अलिक सोच्न पर्ने हुन्छ लामो, तर दुइटैको पोइन्ट भ्यालु के हो? एउटै हुन्छ। चाहे तपाईँले त्यो भारी क्वेसन अथवा ठुलो क्वेसन बिगार्नुहोस्, चाहे सानो सिम्पल क्वेसन बिगार्नुहोस्, तपाईँको एउटा बिग्रेपछि एउटा बिग्रेकै गनिन्छ। तपाईँले सजिलो बिगार्नु भएछ है, उसले त अलिकति थपथप पारिदिउँ त्यसलाई भन्ने कुरो हुँदैन है। त्यसले गर्दाखेरि 20वटा क्वेसन रिडिङ आउँछ, 20वटा क्वेसन लिसनिङ आउँछ। अनि जहिले पनि हामीले तुलना गर्ने हो भने रिडिङको तुलनामा लिसनिङ क्वेसनहरू, थुत्कीहरू, इल्गीको तुलनामा थुत्कीहरू चाहिँ जहिले पनि सजिलो हुन्छ है। त्यति धेरै घुमाएको हुँदैन, क्वेसनहरूमा झुक्क्याउन खोजेको हुँदैन, सजिलो हुन्छ। त सजिलो कुन बेला हुन्छ? जब हामी लिसनिङ बुझ्ने हुन्छौँ तब मात्रै हामीलाई सजिलो हुन्छ। यदि लिसनिङ बुझ्ने भएनौँ भने चाहिँ त्यो जति गाह्रो केही पनि हुँदैन फेरि। त लिसनिङ चाहिँ बुझ्नेसम्मको हुनु पर्यो। त लिसनिङ बुझ्ने एकैचोटि भइन्छ? भइँदैन। लिसनिङ बुझ्नको लागि पहिला सुरु त हामीले अस्ति नै पढ्यौँ, उच्चारणका नियमहरूलाई चाहिँ पढौँ, फलो गर्दैछौँ होइन। उच्चारणको नियमहरू तानेर पढ्नुपर्ने हो कि कुन कुनमा कस्तो हुन्छ, त उच्चारणको नियममा त्यति धेरै मिनिङहरू लेखाएको अथवा उच्चारणको नियमसँग रिलेटेड मिनिङहरू किन लेखाएको त भन्दा त त्यो चाहिँ त्यतिखेर उच्चारणको नियमलाई चाहिँ तान्न सिकियोस् भनेर। त्यसले पनि केलाई हामीलाई सहयोग गर्छ त? भोलि लिसनिङलाई सहयोग गर्छ। अनि आज सेन्टेन्स बनाएर सेन्टेन्सलाई पढ्नुहोस् पढ्नुहोस् किन भनिरहेको छु त भन्दा तपाईँले आज सेन्टेन्स पढ्ने बानी गर्नु पर्यो भने तपाईँ पढाइ फास्ट हुन्छ। पढाइ फास्ट हुँदा के हुन्छ? तपाईँ पढ्ने बानी फास्ट भयो भने जस्तो यहाँ छाजन ग ए अनि हान बन हान बन ए भन्ने बानी हुन्छ तपाईँहरूको। अलि फास्ट गर्नु भने हान बने हान बने भन्ने बानी हुन्छ। हान बन ए होइन कि हान बने हुन्छ होइन। त्यसरी चाहिँ अब हान बन ए हान बन ए भनेर बिस्तारै पढ्नु र हान बने भन्दाखेरि अब उनीहरूले बोल्दाखेरि हान बने भनिदिन्छ होइन। कयौँ कुराहरू हामीले लिसनिङमा उनीहरूले बोलेको उसमा चाहिँ बुझ्न सक्दैनौँ। त अहिलेदेखि तपाईँहरूले यसलाई पढेर फास्ट पढ्ने बानी भयो भनेदेखि हामी यो तान्नलाई हुन्छ नि, रुल त आफै तानिन्छ कि। फास्ट पढ्न थालेपछि आफै तानिन्छ। त्यो तानिएपछि हामी आफैले बोलेको जस्तो लाग्छ अथवा आफैले बोलेको जस्तो बुझ्न थालिन्छ। त्यस कारण अहिले हामीले पढ्नौँ र हान बन ए हान बन ए गर्दै यसरी चाहिँ जोडेर छुट्टा छुट्टै पढ्न थाल्यौँ। अब बिस्तारै पढ्यौँ भनेदेखि भोलि हामीले पनि बिस्तारै पढ्नु त लिसनिङमा त बिस्तारै बोलिँदैन, फास्ट बोलिन्छ। अनि हामीले जानेकै कुरो बोल्दाखेरि हामी नबुझ्ने भइदिन्छौँ। दोस्रो कुरो त्यही भएर अहिलेदेखि अब हामीले सेन्टेन्स बनाएर सेन्टेन्सलाई चाहिँ पढ्यौँ भनेदेखि फास्ट फास्ट पढ्ने, तपाईँको रिडिङ पावर फास्ट छ, पढ्ने बानी चाहिँ फास्ट छ भनेदेखि तपाईँको के हुन्छ त अनि लिसनिङ पनि फास्ट हुन्छ। अर्को कुरो त लिसनिङमा पनि तपाईँको यहाँ बजिरहेको हुन्छ, यहाँ चारवटा अप्सन आएको हुन्छ, दुईचोटि बज्ने हो, जम्मा दुईचोटि भन्दा बज्दैन। त यो चारवटा अप्सनमा कुन हो भनेर त त्यो बज्दाखेरि एकचोटि बज्दाखेरि नै तपाईँ पनि यहाँ पनि दुईतिर दिमाग लगाउन सक्नुहुन्छ क्या। नभए तपाईँ यतातिर लिसनिङ सुन्दै गर्नुपर्ने हुन्छ बुझ्नलाई, धेरै बिस्तारै बुझ्नु बानी भयो भने के हुन्छ त लिसनिङ सुन्दै गर्नुपर्छ। लिसनिङ सुनेर सकेपछि चारवटा अप्सन पढ्न थाल्यो, चारवटा अप्सन पढ्न थाल्दाखेरि अहिले लिसनिङमा के चाहिँ बोल्यो थाहै हुँदैन, बिर्सिसकेको हुन्छ। अनि चारवटा अप्सनमा कुन हो कुन हो, अब दोस्रोचोटि दाब्नु बज्दैन, नबज्ने भएपछि अनि यसो शङ्का लागेकोमा हानेर हिँड्नुपर्छ। ए तपाईँसँग लिसनिङ फास्ट छ भने एकचोटि बज्दैखेरि बुझिसक्नुहुन्छ। अनि ए एकचोटि यो पहिले हामीले जहिले पनि भन्छौँ यो लिसनिङको जहिले पनि पहिला सुरु अप्सन पढ्दा मात्रै लिसनिङ बजाउने, एकचोटि पढिसक्नु भएको हुन्छ। अनि लिसनिङ सुन्दै आँखा यतातिर लाउँदै, कान यतातिर, कान लिसनिङमा, आँखा अप्सनमा है भएपछि के हुन्छ त तपाईँको एन्सर टक्क एकचोटिमै फाइन्ड हुन्छ। दोस्रोचोटि कन्फर्म गर्नुहुन्छ नि हो कि होइन भनेर लगाएको एन्सरहरू राइट हुन सक्छन्, हुन्छन्। त त्यसको लागि अहिलेदेखि नै हामीले रिडिङलाई फास्ट बनाउनु पर्यो। रिडिङ फास्टले त्यति मात्रै गर्दैन, ठुल्ठुला प्यासेजहरू आउँछन् होइन। तपाईँसँग अहिले रिडिङ अहिलेदेखि पढ्ने बानी बस्यो भने भोलि पर्सि ठुल्ठुला प्यासेजहरू देख्दाखेरि बोर लाग्दैन, पढौँ पढौँ लाग्छ, बुझ्दै जानु पनि हुन्छ। अनि त्यतिखेर धेरै जस्तो हाम्रो प्यासेजहरू आउनु भनेको किताबबाटै आउँछन्, किताबका छङ्ब मुनुवाहरूबाट आउँछन् होइन, अथवा डायलगहरूबाट आउँछन्, फिनखानेहरू त्यहीँबाट ताने हुन्छ, धेरैभन्दा धेरै त बुकबाटै तान्ने हो। त्यस कारणले गर्दाखेरि त्यस्तो कुराहरूलाई हामी देख्ने बित्तिकै दिक्क लाग्दैन। अनि तपाईँलाई के हुन्छ त यदि अहिले पढ्ने बानी गर्नु भने त्यतिखेर क्वेसन भोलि हामीले गराउने इक्जाममा पनि क्वेसन आउँदा ठुलो आउँदाखेरि के हुन्छ तपाईँलाई यो पढ्नै अल्छी लागेर आउँछ कि ह्या के हो के बुझ्दैन भने जस्तो लाग्छ। अनि त्यही अन्दाजमा एउटा अप्सन हान्यो गयो, आज नि गल्ती हुन्छ भोलि नि गल्ती हुन्छ, लास्टमा फाइनलमा पनि हाम्रो त्यही बानी बस्छ अनि एकैचोटि सुध्रिँदैन।
त रिडिङलाई पनि फाइदा हुन्छ, लिसनिङलाई पनि फाइदा हुन्छ। त्यस कारण अहिले बनाएको सिम्पल सिम्पल कुराहरू जे बनाउनुहुन्छ त्यसलाई पनि दुई चारचोटि कमसेकम पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्, अनि पछि गएर लिसनिङ पनि फास्ट हुन्छ। एकैचोटि गएर लास्टमा गएर सबै पढिसक्यो, पढ्ने बानी सुधार्ने होइन, सुरुदेखिको मेसो ल्याएन, अनि लास्टमा गएर लिसनिङ बुझिएन, बुझिँदैन, त्यसरी त कहाँ बुझिन्छ त होइन। सिम्पल कुरा पनि बुझ्न गाह्रो पर्छ। उयो सुन्या सुनै गरियो भने अनि त्यतिखेर गधा पेलाइ जस्तो गरेर सुन्नुपर्छ। यसरी तपाईँले अहिलेदेखि नै पढेर पढाइलाई के अरे लेखेको कुरालाई बुझेर त्यो लिसनिङ सुन्नुभयो भने स्मार्ट तरिकाले बुझ्नुहुन्छ, यसो एक दुईचोटि सुन्ने बित्तिकै। होइन भने चाहिँ गधा पेलाइ भन्छ नि, गधाले रट्या जस्तो, के अरे गधालाई जबरजस्ती भारी बोकाएर दलाएको जस्तो दल्लेको दल्ले सुनेको सुने सुनेको सुने गर्नुभयो भने त्यो केही इम्प्रुभ हुनसक्छ। त त्यसलाई धेरै मिहिनेत त्यहाँ गएर झन् धेरै मिहिनेत गर्नुपर्छ। त अहिलेदेखिको हामीले आफूले बनाएका सिम्पल सिम्पल सेन्टेन्सहरूलाई चट्ट चट्ट पढ्ने, ग्रामरसँग मिलाउने, ग्रामरसँग जोड्न जान्ने, जोडेर लेख्दाखेरि जोडेर मात्रै भएन, उच्चारणमा पनि जोड्न जान्ने होइन। मैले भन्छु तपाईँहरूलाई धेरै सेन्टेन्स नभए दुईवटा तिनवटा सेन्टेन्स बनायो भने चार पाँचवटा पाँच सातवटामा अटोमेटिक जोड्दै जानुहोस्। भिएसटी छ भने भिएसटीसँग जोड्नुहोस्, नाउन छ भने नाउनसँग जोड्नुहोस्। त्यसरी गर्नुभयो भने तपाईँहरूलाई नै पछि सजिलो पर्छ। त्यसरी पढ्नुभयो भने किताबमा पुगेपछि हामीलाई किताब त के रहेछ र केही पनि रहन्छ त, अगाडि पढेकै ग्रामर मिनिङ त्यही रहेछन्, अलिअलि एक दुईवटा नयाँ आउँछन्, फाटाफुट्टा मिनिङ याद गरिदियो भने अनि ए त्यही कुरो त रहेछ, जोडजाड पारा त हो रहेछ होइन। हामीले पनि जोडेका थियौँ, आज हामीले त यहाँ त नेपाली बनाइ बनाइ जोडेका थियौँ, त्यहाँ त उसैले बनाएकोमा चाहिँ हेरेर पढ्नुपर्ने हुन्छ, सजिलो लाग्छ र एक्स्ट्रा कुराहरू गर्न पाइन्छ, एक्स्ट्रा चिजहरूमा त हामीले सोच्न पाइन्छ, नयाँ नयाँ क्वेसनहरूलाई अझ बढी हेर्न पाइन्छ, बढीतिर ध्यान दिन पाइन्छ र पढौँ पढौँ पनि लाग्छ, पढ्नलाई हामीलाई पनि हुँदैन है। त्यस कारणले पढ्नुहोला। 19 नम्बर पुग्यौँ हामी। अहिलेदेखिकै अलिकति रुल बनाएर पढ्नु होला। त अब कन्जक्सन मात्रै पढ्यो भने कन्जक्सन हामी त सुईका सुई जान्छौँ होइन, कन्जक्सन बुझेपछि बुझिहाल्नुहुन्छ, लगाउन जानिहाल्नुहुन्छ। त गर्ने के त, लगाउन अहिले जानेर अहिले हेरेर यहाँ हेर्दाखेरि जानेर मात्रै भएन कि भोलि पर्सि लागेको आउँदाखेरि पनि ठ्याक्क थाहा हुने भएर चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो। हामीले प्र्याक्टिस चाहिँ बढी गर्नु पऱ्यो। त्यही भएर भनेको तपाईँहरूले अब सेन्टेन्स बनाएर ल्याउनु भयो भने मलाई रोक्नुहुन्छ, किनकि टाइम त त्यहाँ रोकिन्छ नि त, तपाईँको सेन्टेन्स सुन्नलाई रोकियो, सच्याउनलाई रोकियो, अनि त्यसपछि त्यहाँनिर हामी टाइम लस हुन्छ अथवा टाइम चाहिँ हामीले त्यहाँनिर चाहिँ स्पेन्ड गर्छौँ र नयाँ कुरा केहीहरू अझ त्यो भित्रका पनि सेन्टेन्सहरूमा आउँदाखेरि अझ नयाँ कुराहरू, फेरि पुराना पार्टिकल हामीले पढेका पार्टिकलहरू आउन सक्छन्, पुराना पढेका स्ट्रक्चरहरू आउन सक्छन्, ए यहाँनिर यस्तो होइन नि त यस्तो हो, फेरि सच्याउने मौका पाउँछ। एकजनाले बनाएर ल्यायो भने सुन्नेलाई पनि धेरैलाई फाइदा हुन्छ है। त्यस कारणले गर्दा बनाएर ल्याउनु होला सेन्टेन्सहरू धेरैभन्दा धेरै। यो पढ्ने बेलामा अहिले हामीले भोलि पर्सि हामीले बुक छिरेपछि तपाईँलाई सेन्टेन्स बनाउने टाइमै हुँदैन, टाइमै पाउनुहुन्न। बनाउँछु भनेर त्यतिखेर ओहो बनाउन चाहना थियो नि, म ग्रामरतिर जान्छु, भ्याउँदै भ्याउनुहुन्न। अहिले त हामी सेन्टेन्स बनाउनु भ्याउँदैन नि, बुकमा पुगेपछि भ्याउँछौँ। बुकमा पुगेपछि त लिसनिङ सुन्ने कि बुक हेर्ने कि दिनै पछि इक्जाम हुन्छ हाम्रो, इक्जाम दिने कि इक्जाममा आज गल्ती भयो, के के भयो, किन भयो, तनाव हुन थाल्छन् अब अनि होइन, किन गल्ती भयो, त्यसलाई भोलि त 40मा 40 ल्याउनु पर्यो, इक्जामको सोच्ने कि अनि के गर्ने के गर्ने भ्याउँदै भ्याउँदैन। त्यतिखेर त के को यो ग्रामर हेर्नलाई यता यो किताब त छास्स छुस्स पल्टाउन पनि भ्याइँदैन, किताब चलुन्जेल, अनि त्यतिखेर गाह्रो पर्छ। त्यस कारण अहिले टाइम हो हामीले मिनिङ याद गर्ने, भर्ब कन्जक्सनहरू याद गर्ने, भर्बहरू याद गर्ने र जोड्ने, अनि जोडेको भर्बहरूलाई पनि पढ्ने, मिनिङ पनि पढ्ने, भर्ब यहाँ मिनिङ दुई चारचोटि पढेर याद गर्ने, मिनिङमा याद नभएको कुरो सेन्टेन्समा याद हुन्छ होइन, सेन्टेन्समा पढ्दाखेरि याद हुन्छ, त्यसरी याद गर्नु होला। ल नाउनमा थोङ्गान भनेको अवधि, भरिसम्म अवधि अथवा भरि, म बिहानभरि पढ्छु अथवा दिनभरि पढ्छु, म के बनाउनु भन्नुहोस् त, म 4 दिनसम्म स्कुल जाँदिनँ, 4 दिनसम्म अथवा 4 दिनभरि, 4 दिनको अवधि। त्यस्तो बेलामा हामीले के गर्नुपर्छ त, नुन के अरे थोङ्गान लगायो भन्छ नाउनमा। म 4 दिनलाई त अब फेरि साहुल भन्छ एकैचोटि होइन, यो महिनाभरि भनौँ न स्कुल जाँदिनँ बनाउनुहोस् त।
के हुन्छ भन्दै जानुहोस् त।
छ।
छनुन
छनुन इ इ
इबन दाल भनेको यो महिना,
महिना
थोङान भरि हैन, छनुन इबन दाल थोङान यो महिना भरि भन्नु पर्यो भने चाहिँ अथवा यो महिनासम्म अथवा यो महिनाको अवधिभरि, मतलब अवधिभरि अथवा अवधिसम्म भन्दा नि भयो हैन, यो महिनाको अवधिभरि।
भरि स्कुल 학교에
त छनुन इबन दाल थोङान स्कुल
학교에
हाक्यो ए जाँदिनलाई
गाजियान गा
खा भन्नु न,
एकेर खा जियान
जी
जियान सुम्निदा जियान अयो आयो कि
जिआन अयो कि आयो,
सुन्दिनँ।
आयो।
खाजी आन आयो अथवा आन खायो भन्दा नि भयो हैन। त छनुन इबन दाल थोङान हाक्यो ए खाजी आन आयो अर्थात् आन खायो। म यो महिना अवधिभरि स्कुल जाँदिनँ। अनि भरमा चाहिँ भिएसटीमा चाहिँ नुन थोङान ने बेलासम्म, खाने बेलासम्म, पढ्ने बेलासम्म, उठ्ने बेलासम्म, सुत्ने बेलासम्म, काम गर्ने बेलासम्म, इल हानुन थोङान काम गर्ने बेलासम्म, जाने बेलासम्म, खानुन थोङान, पढ्ने बेलासम्म, एगुन थोङान, इग्नुन थोङान, फिल्म हेर्ने बेलासम्म, यङहारुल फोनुन थोङान, मोबाइल चलाउँदिन, हिन्दू फोनुल सायङ हाजी आन आयो प्रयोग गर्दिन हैन। त यहाँ के भन्छ, शरदको अवधिभरि धेरै गर्मी हुन्छ, शरदको अवधिभरि, त यो नाउनमा भयो पनि। यरुम थोङान, यरुम भनेको शरद अथवा शरद हो, यरुम भनेको ग्रीष्म पो हो क्यारे हैन, अथवा गर्मी अवधिभरि भनौँ है, यहाँ गर्मी लेखौँ, गर्मी भनेको यरुम भनेको यरुम थोङान मान्ने ठाउँ धेरै गर्मी हुन्छ। यहाँ छ 6 महिना अवधिसम्म कोरियन भाषा अध्ययन गर्छु। 6 महिना अवधि भने त 6 भने त युग केवल, युग केवल थोङान हाङ्गुगरुल खोङ्बु अध्ययन गर्छु। त एक्लै बस्ने बेलासम्म, एक्लै भनेको के हो?
होन्जा।
होन्जा भनेको एक्लै। अनि साल्दा भनेको बस्नु बाँच्नु, यहाँ त सानुन मात्र लेखा छ त, किन?
नुनले नेरदै भनेर भन्छ।
ल चाहिँ खोइ त,
नबसँग बसेन सर।
हो नबसँग बस्दैन, त्यही भएर नबसँग हटेको। होन्जा सानुन थोङान एक्लै बस्ने बेलासम्म। हिन्दू।